जय श्री राधेश्याम, राधेश्याम, जय श्री राधेश्याम। देवघाट दिव्यधामको पावन स्थानबाट यहाँबाट यो दृश्यहरू हामी देखाइरहेका छौँ। आज मातापिता सेवा आश्रमको चौथो तलाको छत ढलान गर्ने कर्म अगाडि बढिरहेको छ र के कति काम भइरहेका छन् सम्पूर्ण दृश्यहरू यो भिडियोको माध्यमबाट यहाँहरूलाई हामी देखाउनेछौँ। हामी भित्र जान्छौँ। अत्यन्त दिव्य तरिकाले निर्माण कर्म अगाडि बढेको छ। दुई दुईवटा मेसिन लागेका छन् यहाँ, हामी देख्न सक्छौँ। दुईटा मेसिनले छत ढलान कर्म सम्पन्न गर्दैछ। यो एउटा बिल्डिङ भयो, त्यो अर्को बिल्डिङ भयो। त्यो बिचमा स्पेस छ, लिफ्टको लागि र बाटोको लागि चाहिँ स्पेस यहाँ छोडिएको छ। र दोस्रो तलासम्म पार्टिसनको काम पनि लगभग लगभग सम्पन्न हुने क्रममा छ। माथि जाउँ। प्रथम तलाको सबै पार्टिसनहरूदेखि लिएर कोठाको सम्पूर्ण काम सम्पन्न भएको छ। यतापट्टि यो लिफ्टको ठाउँ हो र यतापट्टि यो दुईटा डबल लिफ्टहरू रहेका छन्। दुईटा बिल्डिङको लागि अलग अलग लिफ्टहरू। कदाचित एउटा बिग्रिहाल्यो भने पनि अर्कोले काम गर्ने गरी व्यवस्था भएको छ। त्यो काठहरूका चौकोसहरू पनि निर्माण भइरहेको छ र हाम्रो साथमा यसै संस्थाका सल्लाहकार आदरणीय खगराज आचार्य पनि मेरो साथमा हुनुहुन्छ। निर्माण कार्य द्रुत गतिमा अगाडि बढिरहेछ, समस्या केही छैन नि,
त्यस्तो खास समस्या छैन।
काम रोकिएको पनि छैन।
र के छ, भगवान्को कृपाले सबै कुरा राम्रो अगाडि बढिराखेको छ, चुस्त दुरुस्त छ सबै कुराहरू।
यतापट्टि सबै पार्टिसन सबै सम्पन्न भएछ होइन,
पार्टिसन भइकन यहाँ प्लास्टर पनि सबै सम्पूर्ण भयो।
प्लास्टर पनि सम्पन्न भएको छ। अब टाइल ग्रेनाइट लाउन बाँकी छ।
हजुर,
हामी सर हेर्छौँ यतापट्टि। यो चाहिँ कमन शौचालय, आएर यहाँ वेटिङ गर्ने मान्छेको लागि चाहिँ शौचालय यतापट्टि र उतापट्टि दुईतर्फ रहेको छ भने यताबाट कोठा, सबै कोठाहरू प्रत्येक तलामा यसरी नै यही डिजाइन अनुसार नै अगाडि बढेको छ, हामी देख्न सक्छौँ। पल्लो छेउबाट पल्लो कुना पुग्दाखेरि लगभग मलाई लाग्छ मान्छेलाई एक्सर्साइज नै हुन्छ। यति लामो भवन छ, दुईटा भवन सँगसँगै जोडिएका छन्। यो दृश्यहरू हामी देखिरहेका छौँ। माथिल्लो तलामा गएर अन्य दृश्यहरू हामी देखाउने प्रयास गर्नेछौँ। नारायण सरले भर्खर मात्र ड्रोन उडाएर आउनुभएको छ। ड्रोन सट लिनुभयो सर?
सबै चौथो तलाको सबै ड्रोन सटहरू
कहिलेबाट टिभीमा हेर्न पाउँछौँ त?
हामीले अब यो पर्सिको कार्यक्रम दसैँ पछाडि जुन हाम्रो लगत्तै आज पठाउन अलिकति गाह्रो हुन्छ, अब फाइल ठुलो हुन्छ, त्यसले गर्दा चाहिँ अलिकति समस्या हुन्छ।
अहिले आज पठाउनु तपाईँले? एकपल्ट सर घुमेर अनि जाउँला है त, आउनु नि त। यो सिँढी पनि फराकिलो बनाइएको छ ताकि धेरै मान्छेहरू एकैचोटि चढ्न झर्न मिलोस्, यसको लागि चाहिँ फराकिलो छ सिँढी पनि हामी देख्न सक्छौँ। यो तलामा पनि यो बिचको भाग भनेको वेटिङ गर्नको लागि चाहिँ यो बिचको भाग रहेको छ भने यो लिफ्ट भयो, लिफ्ट यता खुल्छ, उताको लिफ्ट चाहिँ यतापट्टि खुल्छ, सर्लक खुल्छ, बिचमा वेटिङ रुम भयो। लिफ्टमा हिँड्नेहरू यसरी आउनुहुन्छ भने पैदल यात्रीहरू चाहिँ सिँढीको माध्यमबाट माथि जानुहुन्छ। माथि आएर थोरै प्लानिङ चेन्ज छ। यो चाहिँ ठुलो कोठा बनाइएको छ यहाँ चाहिँ, यो देख्न सक्छौँ हामीले। यो रुमलाई अलि ठुलो खालको विशिष्ट खालको रुम बनाइएको छ माथिल्लो तलामा। यतापट्टि शौचालय बस्छ। बाहिरपट्टि यो भागमा चाहिँ बाहिरपट्टि बरन्डा पनि रहेको छ। अब बाहिर पनि देखाउ त ल। यो बाहिरपट्टि बरन्डा पनि रहेको छ। बस्ने बुबा आमाहरूको लागि चाहिँ कपडा सुकाउनु पर्ला, यसो बाहिर आउन मन लाग्यो भने चाहिँ बाहिर आउन मिल्ने गरी यसरी स्पेस दिएको छ। बिचमा चाहिँ हामीले यहाँ पार्टिसन लगाउँछौँ। उता कोठाको लागि सेपरेट हुन्छ, यता कोठाको लागि चाहिँ अलग्गै सेपरेट बरन्डा चाहिँ यहाँ सम्पन्न हुनेछ। यी कोठा अलिक ठुला खालका कोठाहरू रहेका छन् दोस्रो तलामा चाहिँ। र यतापट्टिको भागमा भने के छ भने, यतापट्टिको फाइदा के छ भने मन्दिरको दर्शन हुन्छ। बिहान उठ्ने बित्तिकै ठाकुरजीको दर्शन गर्न पाइयो, यो भागको फाइदा। पल्लो भागमा बस्यो भने चाहिँ ठुलो स्पेस पाइयो। अब जे पनि के रोज्ने भन्ने कुरा छैन मामा। उता बस्यो भने ठुलो स्पेस पाइयो, बाहिर पनि बरन्डा पनि पाइयो। यता बसेपछि चाहिँ भगवान्को दर्शन पाइयो बिहान उठ्ने बित्तिकै।
बिहानको घामहरू टाढा सुरु हुन्छ।
बिहान घाम यता यता आउने भयो, साँझ घाम उता लाग्ने भयो। अच्छा, यो हरेक कोठा शौचालय बनेको छ, हामी देख्न सक्छौँ। यो शौचालय हो। हरेक कोठा 143वटा कोठा बन्यो भने प्रत्येक कोठाहरू चाहिँ एट्याच रहन्छन् र प्रत्येक कोठाहरूमा सानो भान्सा कोठा पनि रहन्छ। यहाँबाट चाहिँ मन्दिरको पुरै दर्शन हामी प्राप्त गर्न सक्छौँ। बाहिरपट्टिको मन्दिर निर्माण सम्पन्न भएपछि माघबाट हामी काम अगाडि बढाउँदैछौँ। माघमा शिलान्यास गर्ने कार्यक्रम पनि अगाडि बढ्दैछ र यसरी प्रत्येक कोठाहरू चाहिँ यो दोस्रो तलामा पनि पार्टिसनको काम चाहिँ सम्पन्न भएको छ। हामी माघमा आउने भक्तहरूको लागि चाहिँ यहीँ बसाल्ने व्यवस्था गर्दैछौँ। माघमा शिलान्यास कर्म गर्नको लागि आउने सम्पूर्ण भक्तहरूलाई हामीले 3 तलासम्म चाहिँ फेन्सिङ गरेर टाइल, ग्रानाइट, मार्बल, शौचालयहरू सारा कुराहरू सम्पन्न गर्ने भनेर पनि तयारी गरेका छौँ। एउटा सर्लक्कै यहाँदेखि उहाँसम्म बाबु देखाएर ल्याउनुहोस् न, सर्लक्कै दौडेर फास्ट गयो हुन्छ, दौड्दै गयो हुन्छ। यो भवन कतिको लामो छ त भन्ने कुरा हामी यो भिडियोको माध्यमबाट देख्न सक्छौँ। विशाल भवन छ। सम्भवतः देवघाटमा यति ठुलो भवन अहिलेसम्म बनेको छैन। एकैपटकमा सयौँ मान्छेहरू बस्न मिल्ने, एकै तलामा सयौँ मान्छेहरू बस्न मिल्ने खालको भवन सम्पन्न हुँदैछ। यहाँहरू सबैको स्नेह आशीर्वादले, यहाँहरू सबैको मायाले, यहाँहरूको दान दातव्यले, यहाँहरूले जुन विश्वास गर्नुभएको छ त्यो विश्वासको एक एक यहाँहरूको अंशहरू, यहाँहरूको सेवाहरू हामीले सत्पात्रमा लगाउने गरी भगवान्लाई साक्षी राखेर यो कर्महरू गरिरहेका छौँ। धेरै बुबा आमाहरूले, वृद्ध वृद्धाहरूले आफ्नो छाक काटेर अत्यन्तै आफ्नो इच्छा कटौती गरिकन दान गर्नुभएको छ र त्यो इच्छा कटौती गरिकन गरेको दान चाहिँ सत्पात्रमा लागोस् भनेर यसरी हामीले एकदम राम्रोसँग कतै पनि कमी कमजोरी नहोस्, सम्पूर्ण सेवा सुविधायुक्त होस् भन्ने तरि हाम्रो पनि चाहना छ। र प्राकृतिक रूपले पनि बडा सुन्दर यहाँबाट हाम्रो भवनबाट बाहिरपट्टिको दृश्य पनि बडा सुन्दर देखिन्छ, हामी देखिरहेका छौँ। र यहाँ मातापिता सेवा आश्रममा बस्ने बुबा आमाहरूलाई कुनै पनि असुविधा नहोस्, कुनै पनि समस्या नहोस्। बुढेसकालमा त्यसै पनि शरीर जीर्ण भएको हुन्छ, रोगग्रस्त भएको हुन्छ। त्यस्तो अवस्थामा कमसेकम सहजतापूर्वक आफ्नो जीवनको उत्तरार्धलाई बिताउन पाइयोस्, यसको लागि यो मातापिता सेवा आश्रमको परिकल्पना अगाडि बढाइएको हो। धेरै भक्तहरूले आफ्नो आफ्नो नाममा कक्ष पनि बनाउनु भएको छ, त उहाँहरूलाई पनि यो दृश्य हामी देखाउन चाहन्छौँ। भवनबाट देब्रेपट्टिको चाहिँ कोठाहरू अलिक फराकिला छन्। शौचालयदेखि लिएर बाहिर बरेन्डा पनि रहेको छ। हरेक कोठामा बरेन्डा चाहिँ हामी पछाडि खिचेका छौँ र बाहिरपट्टि पनि स्पेस हामी देख्न सक्छौँ, परसम्म छोडेका छौँ हामीले। यो लगभग मलाई लाग्छ 12 फिटभन्दा बढी त हामीले पछाडिपट्टि पनि स्पेस छोडेका छौँ, किनभने हावा पास राम्रोसँग होस् भनेर। भोलि गएर आवश्यक पऱ्यो भने बाटो पनि खोल्न मिल्छ, गाडी पनि यताबाट भित्र लान सकिन्छ। त्यस्तो त्यो गरिकन कति फिट छोडेको छ यतापट्टि?
यहाँ झन्डै 13 फिट जति छोडेको छ उतापट्टि।
13 फिट छोडेका छौँ हामी। बिल्डिङको पछाडिपट्टि पनि 13 फिट छोडेका छौँ, ताकि भोलि गएर कुनै आवश्यकता पऱ्यो भने त्यसलाई प्रयोग पनि गर्न सकिन्छ, अथवा बाटै पनि बनाउन सकिन्छ, अथवा फुलहरू लाउन सकिन्छ, होइन, गार्डन पनि बनाउन सकिन्छ।
सकिन्छ, सकिन्छ, गार्डन
यसको लागि हावा पनि खेलोस्, भोलि गएर समस्या पनि नहोस् भनेर अलिकति ठाउँ पनि हामी छोडेका छौँ। अब हामी तेस्रो तलामा जान्छौँ। सज्जन, यो सुन्दर दृश्यहरू यहाँहरूले देखाउँदै गर्दाखेरि बडो हृदय पुलकित भइरहेको छ। सङ्घर्ष दुःख गर्दै गर्दै बहुतै कार्यक्रमहरूमा अनवरत रूपमा यहाँहरूको बिचमा जोडिँदै यी अभियानलाई, यी सङ्कल्पहरूलाई साकार पार्न गइरहेका छौँ। भगवानको विशेष कृपा छ, यहाँहरू सबैको स्नेह आशीर्वाद र विश्वास हामीसँग छ। तेस्रो तला पनि छत ढलान सम्पन्न भएर दुईवटै बिल्डिङको सेटरिङ खोल्ने काम पनि भइसकेको छ, हामी देख्न सक्छौँ। यतिखेर चाहिँ हामी तेस्रो तलामा आइपुगेका छौँ। तेस्रो तलाको पनि अब सम्पूर्ण सेटरिङ खोलेर अब पार्टिसन गर्ने काम हुँदैछ। माघसम्म चाहिँ यो 3 तला हामीले फिन्सिङ गरेर प्रत्येक कोठामा शौचालयदेखि लिएर धाराहरूदेखि लिएर स्नानागारदेखि सम्पूर्ण कुराहरू चाहिँ तयार पार्ने भनेर द्रुत गतिमा काम अगाडि बढाएका छौँ। र माघमा आउँदाखेरि मातापिता सेवा आश्रमको पावन परिसरमा, पावन प्राङ्गणमै हामी बस्न पाउनेछौँ। सुन्दर दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। यो अर्को भवन भयो। अब भने हामी चौथो तला जुन छत ढलान भइरहेको छ उक्त दृश्यहरू हामी देख्नेछौँ। हामी माथि आएका छौँ। पल्लो बिल्डिङको ढलाइ कर्म अगाडि बढिरहेको छ भने यतापट्टिको बिल्डिङको चाहिँ सेटरिङ काम अगाडि बढिरहेको रहेछ। माथि जान सकिन्छ बाबु? जान सकिन्छ? हामी एकपल्ट माथि जाने प्रयास गर्छौँ। यो बिल्डिङको चाहिँ सेटरिङ काम अगाडि बढेको रहेछ। सेटरिङ गर्ने काम, यो उहरू बिसाउने दाउराहरू, यो लकडीहरू बिसाउने काम भइरहेको छ। बाँसहरू, पट्टाहरू अब तयारी गर्दै हुनुहुन्छ उहाँहरूले भने उतापट्टि आज छत ढलान भएको छ। रातभरि पानी परेर आज एकदमै के हो नि यो पानीले विक्षेप गर्छ कि भन्ने थियो। भगवान्ले कृपा गरेर अहिले चाहिँ एकदम राम्रो मौसम भएको छ। भन्दा भन्दै हाम्रो बिचमा निर्माण समितिका अध्यक्ष आदरणीय खडानन्द गौतमज्यू श्याम दाजु आउनुभएको छ। स्वागत गर्न चाहन्छु। आज चतुर्थ तलाको छत ढलान भइरहेको छ।
राधे राधे। हजुर,
हजुरको बसाइ नै यही छ, निरन्तर साँझ घर जाने, बिहान नै यहाँ आउने। अब त मातापिता सेवा आश्रम नै सपनामा पनि त्यहीँ आउँछ होला।
अब अहिले गुरुको then, सबै भक्तहरूको पनि then भन्छु यसमा। गुरुजीले एउटा यो मातापिता सेवा आश्रमको एउटा परिकल्पना गर्नुभयो र यसमा चाहिँ तमाम हाम्रो नेपालभरिबाट चाहिँ भक्तजनहरूले गुरुलाई सहयोग गर्नुभयो र यो मातापिता आश्रम निर्माण सेवा कार्यक्रम गर्नको लागि एउटा गुरुको चाहिँ परिकल्पना अनुसार एउटा मलाई एउटा मातापिता सेवा आश्रमको एउटा जिम्मेवारी दिएर यहाँ एउटा काम गर्ने अवसर दिनुभएकोमा गुरुलाई पनि धन्यवाद दिन चाहन्छु र गुरुलाई सहयोग गर्ने सम्पूर्ण भक्तजनहरूलाई पनि म धन्यवाद दिन चाहन्छु यही टिभी टेलिभिजनको माध्यमबाट।
हामीले वृद्ध वृद्धाहरूले जुन दान दिनुभएको छ, छाक काटेर, इच्छा कटौती गरेर, कतिपयले वृद्ध भत्ता काटेर दिनुभएको छ, उहाँको एक एक पैसा कसरी सदुपयोग गर्दैछ र कसरी कम खर्चमा यो काम गर्दैछ भन्ने कुरा बताउनुहोस् न।
हजुर, यो कुरामा ध्रुव सत्य नै लाग्छ मलाई र गुरु लगायत सम्पूर्ण भक्तजनहरूसँग पनि मेरो प्रत्यक्ष भेटघाट भइरहने हुनाले र यहाँ चाहिँ जतिले चाहिँ एउटा तन मन धनले जुन हिसाबले चाहिँ भक्तजनहरूले चाहिँ यस मातापिता सेवा आश्रम निर्माणको लागि आफ्नो ठाउँबाट चाहिँ एउटा जुन हिसाबले सहयोग गर्नुभएको छ र उहाँहरूसँग भेटेर चाहिँ कुराकानी गर्दाखेरि उहाँहरूका चाहिँ भावनाहरू बुझ्दाखेरि यस आश्रमभित्र बसेर जे जसरी हामीले चाहिँ एउटा इट्टा इट्टा एउटा कण कणमा पनि कसैको दायाँ बायाँ चाहिँ नहोस् भन्ने चाहिँ हेतुका साथ म लगायत हाम्रो टिम चाहिँ यहाँ हुनुहुन्छ। हाम्रो खगराज चाहिँ मामा हुनुहुन्छ, जुन पारी चाहिँ निर्माण अध्यक्ष नै पारीको चाहिँ अब भवनको चाहिँ आश्रमको चाहिँ अहिले यहाँको चाहिँ उहाँ सल्लाहकार हुनुहुन्छ।
यहाँको सल्लाहकार हुनुहुन्छ।
हाम्रो चक्रबन्धु बुवा हुनुहुन्छ। हामीहरूले चाहिँ यहाँ दिनरात नभनिकन एउटा गुरुको भन्दा पनि भक्तजनहरूको चाहिँ एउटा चाहिँ जुन एउटा चाहिँ आशा भरोसा छ त्यसलाई चाहिँ हामीले चाहिँ एकदम मनन गरेर यो मातापिता सेवा आश्रममा कसरी र कसरी कुन हिसाबले हामीले चाहिँ यसलाई सुसम्पन्न गर्न सक्छौँ र आवश्यकता अनुसार के गर्नुपर्ने हो के गर्नु नपर्ने हो सबैसँग राय सल्लाह लिएर यसको काम अब ढलानदेखि लिएर अब जोडाइको काम, प्लास्टरको काम, काठको काम, बिजुलीको काम, सम्पूर्ण कामलाई चाहिँ हामीले चाहिँ प्रत्यक्ष आफ्नो निगरानीमै यो कामहरू चाहिँ अगाडि तीव्र रूपमा अगाडि बढाइरहेका छौँ र आशा छ गुरुले पनि यो माघसम्ममा, माघमा यहाँ विशाल एउटा कार्यक्रम परिकल्पना गर्नुभएको छ गुरुले। त्यो माघसम्ममा हामीले चाहिँ हाम्रा भक्तजनहरूलाई सहज रूपमा चाहिँ यहीँ एउटा चाहिँ व्यवस्थापन मिलाउन सकिन्छ भन्ने एउटा हेतुले हामी तीव्र रूपमा अगाडि बढिरहेका छौँ यहाँको निर्माण कार्यलाई।
यहाँलाई बताउँ भक्तहरू, यो निर्माणको जुन छ, यो निर्माणको चाहिँ स्क्वायर फिटमा हामीले ठेक्का दिएका छौँ।
हजुर हजुर।
र तर सामान चाहिँ हामी आफै नै ठाउँ ठाउँबाट किनेर व्यवस्थापन गरेका छौँ। कतिपय भक्तहरूले दान पनि दिनुभएको छ, इँटा दान दिनुहुन्छ, सिमेन्ट दान दिनुहुन्छ। त्यसले गर्दाखेरि त्यो सहजताको लागि हामीले गरेका छौँ र दसौँ ठाउँमा गएर रेट बुझेर बार्गेनिङ गरेर यसको सिमेन्टदेखि लिएर इँटादेखि लिएर हरेक चिजहरूमा एक एक पैसा बचत होस् भनेर हाम्रो समितिका पदाधिकारीगणहरूले बडा मेहनत गर्नुभएको छ। हामी बधाई पनि दिन चाहन्छौँ आज विशेष गरेर यो छत ढलानको विशेष दिनमा। हामी यतिखेर मातापिता सेवा आश्रमको चतुर्थ तलाको छत ढलान क्रममा छतमाथि आइपुगेका छौँ।
चौथो तलामाथि आउँदै गर्दाखेरि पुरै देवघाट यहाँबाट चाहिँ सबै देवघाट देखिन्छ। अझ एक तला ढलान हुन बाँकी छ। पाँचौँ तला ढलान भएपछि त देवघाटको सम्पूर्ण दृश्यहरू हामी यहीँबाट दर्शन गर्न पाउँछौँ। र धेरैले प्रश्न के गर्नुभएको थियो भने देशभरि बाढी गइरहेको छ, आश्रम बन्दै थियो, के भयो होला भन्ने पनि धेरैले जिज्ञासा राख्नुभएको थियो।
हजुर हजुर। कतिपय त यहाँ पनि आएर यसको अवलोकन हाम्रो आश्रमको अवस्था के छ भनेर कतिपय भक्तहरू त प्रत्यक्ष यहाँ देवघाट आएर पनि हेरेको चाहिँ हामीले पाएका छौँ।
एकपल्ट बाबुलाई, क्यामेराम्यान बाबुलाई उताबाट देखाउन अनुरोध गर्न चाहन्छु।
घुमाउ बाबु।
यो त्रिशुली जुन गण्डकी हुनुहुन्छ यहाँबाट कति तल हुनुहुन्छ भन्ने कुरा बाबु जुम गरेर देखाउनु त। धेरै तल हामी देख्न सक्छौँ। यहाँ त जति ठुलो ठुलो बाढी आए पनि यहाँ हाम्रो आश्रम परिसरसम्म आउने कुनै सम्भावना नै छैन। यदि हाम्रो आश्रम परिसरमा यो जुन मातापिता सेवा आश्रमको परिसर छ यहाँसम्म यदि पानी आयो भने त पुरै यो नारायणघाटै रहँदैन।
रहँदैन।
त्यो कुनै सम्भावना, यहाँसम्म एकदम सुरक्षित छौँ, माथिल्लो ठाउँमा छौँ। एकदम भगवान्ले यस्तो कृपा गर्नुभएको छ। हाम्रो वारीको आश्रम पनि पारीको आश्रम पनि एकदम सुरक्षित ठाउँमा छन्। र जति पनि भेलबाढी आएर अलिकति क्षति भएको छ त्यो चाहिँ नदी किनारका केही केही भवनहरूलाई चाहिँ अलिकति समस्या भएको छ।
नदी किनार मात्र
यद्यपि हामी देवघाटको माथिल्लो ठाउँमा छौँ, अत्यन्त सुरक्षित ठाउँमा छौँ। मलाई लाग्छ यहाँबाट गण्डकी पुग्न पनि लगभग
किलोमिटर लगभग
1 किलोमिटर त उतापट्टि पर्छ। यहाँबाट तल जाँदाखेरि पनि लगभग धेरै धेरै नै धेरै उचाइमा छौँ, उच्च स्थानमा हामी पहाडको माथिपट्टि छौँ।
उचाइमा
त्यस कारणले गर्दा
हामी तेस्रो स्टेपमा छौँ। हामी नारायणी सतह तटबाट चाहिँ हामी तेस्रो स्थानमा चाहिँ माथि छौँ र चाहिँ दोस्रो स्थानमा आइपुग्दा पनि नारायणघाट बजारदेखि लिएर गैँडाकोट नवलपुरदेखि लिएर धेरै चाहिँ अब डुबान क्षेत्र चाहिँ पर्न सक्ने सम्भावना छ भने हामी तेस्रो स्टेपमा छौँ।
हजुर हजुर
तेस्रो स्टेपमा भनेको हामी कहिल्यै पनि न हिजो चाहिँ त्यो स्थिति सिर्जना भएको थियो, न आज हुन्छ र न भोलि हुन्छ भन्ने हामी चाहिँ एकदम
कुनै पनि सम्भावना नै छैन। यहाँ चाहिँ बाढी आउने चाहिँ कुनै सम्भावना नै छैन। र सुरक्षित ठाउँमा यो मातापिता सेवा आश्रम 100% सुरक्षित ठाउँमा बाढी पहिरो कुनै पनि कुराको जोखिम चाहिँ यहाँ छैन। बाढीको पनि छैन, पहिरोको पनि छैन, भूकम्पको पनि छैन। भूकम्प प्रतिरोधात्मक बनाएका छौँ, हामी देख्न सक्छौँ। बिल्डरहरूदेखि लिएर हरेक कुराहरूलाई चाहिँ अत्यन्तै बलियो खालको बनाएका छौँ। इन्जिनियरले भनेको भन्दा पनि अझ ठुला खालका पिलर र हामीले यो छडहरू पनि 500D खालको छड प्रयोग गरेका छौँ, किनभने कतै पनि रिस्क नहोस्।
500D 8 mm देखि लिएर 25 mm सम्मको चाहिँ डन्डीहरू चाहिँ प्रयोग भइरहेछ अहिले 500D।
500D को 25 mm भनेको त पुलमा प्रयोग हुने खालका डन्डीहरू प्रयोग भएको छ, हामी देख्न सक्छौँ। यति यता यति मोटाहरू डन्डीहरू छन् र कुनै पनि भूकम्प प्रतिरोधात्मक तरिकाले काम भएको छ। आज छत ढलान पनि भइरहेको छ, रमाइलो छ। दुईटा दुईटा मेसिन लगाइरहेका छन्। यो पुनित अवसरमा, यो अत्यन्त सुखद अवसरमा हाम्रो यस मातापिता सेवा आश्रमका सल्लाहकार र विशेष गरेर हाम्रो पारी जुन ईश्वर बाल सेवा आश्रम छ, विशाल भवन बनेको छ, पञ्चमुखी शिवलिङ्ग बनेको छ, शीश महल बनेको छ, उक्त आश्रम निर्माण सम्पन्न भएको छ। उक्त आश्रम चाहिँ हाम्रो आदरणीय खगराज आचार्यजी उहाँको अध्यक्षतामा निर्माण सम्पन्न भएको हो। र आज यो निर्माण भइरहँदाखेरि कस्तो प्रतीति भइरहेको छ हजुरलाई?
एकदम खुसीको क्षणमा हामी अहिले छौँ, किनभने विश्व जागरण महाअभियान ट्रस्टका चाहिँ संरक्षक श्रद्धेय गुरु श्री कृष्ण महाराजज्यूको चाहिँ सत्सङ्कल्पमा चाहिँ यो निर्माण सुरु भएको यो मातापिता सेवा आश्रमको अहिले हामी त्यो चौथो तलाको चाहिँ ढलानमा जुटिरहँदाखेरि चाहिँ अत्यन्त हामीले चाहिँ गौरवको चाहिँ महसुस गरेका छौँ। यो चाहिँ अत्यन्त चाहिँ मौसमले पनि हामीलाई साथ दिइरहेको छ, वातावरणले पनि हामीलाई साथ दिइरहेको छ, भक्तहरूको नि हामीलाई चाहिँ अत्यन्त चाहिँ राम्रो साथ पाइरहेका छौँ र चाहिँ भगवत कृपाले गर्दाखेरि हामीले चाहिँ चुस्त दुस्त रूपमा चाहिँ सबै कामहरू अगाडि बढाइरहेका छौँ र हामी अत्यन्त आनन्दित छौँ, खुसी छौँ कि चाहिँ हामीले जुन जिम्मेवारी हामीले पाएका छौँ त्यो जिम्मेवारी
सत्कर्म गर्दाखेरि चाहिँ दैवले पनि साथ दिँदो रहेछ। रातभरि पानी परिरहेको थियो, अहिले ढलान सुरु भएपछि एकदम घाम लागिरहेछ।
त्यस कारणले गर्दाखेरि चाहिँ हामी अत्यन्त खुसी छौँ कि यो काम चाहिँ अब गुरुको चाहिँ निर्देशन अनुसार हामीले जुन चाहिँ जिम्मेवारी लिएका छौँ यसलाई चाहिँ समयमै हामीले चाहिँ कार्य सम्पन्न गरेर भक्तहरूले जुन दिएको चाहिँ मुठी मुठी जुन दान छ त्यसको चाहिँ पूर्ण सदुपयोग भएको यहाँहरू सबैले देख्न पाउनुहुनेछ र हामीलाई चाहिँ त्यो काम नै हाम्रो लागि चाहिँ भगवान्ले पनि जिम्मा दिनुभएको एउटा चाहिँ सत्कर्म हो भन्ने खालको कुरा सम्झेर हामी अगाडि बढिरहेका छौँ।
अहिलेसम्म यो भवन बन्दै गर्दाखेरि चाहिँ यहाँसम्म आइरहँदा हाम्रो लगभग लगभग 3 करोड खर्च भएको छ निर्माणमा मात्रै चाहिँ। जमिन खरिदमा अलग हो, जमिन खरिदमा करिब 12-13 करोड कति गऱ्यौँ हामीले, 14 करोड खर्च गऱ्यौँ भने यो निर्माणमा चाहिँ 3 करोड खर्च भएर चौथो करोड सुरु भएको छ। यद्यपि यो खर्च केही होइन, अब फेन्सिङमा मेन खर्च हुन्छ। हामी करिब 10 करोड जति खर्च हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ यो हेर्दै गर्दाखेरि चाहिँ।
सबै कुरा अब हेर्दाखेरि सबै कुरा अन्तिम फाइनल छ। हामी 10 देखि 12 को चाहिँ 12 करोडको लागतमा चाहिँ हामी पुग्न सक्छौँ।
10 देखि 12 करोड खर्च हुन्छ भन्ने अनुमान अध्यक्षले गर्नुभएको छ। यद्यपि यो स्ट्रक्चरको लागि खासै खर्चिलो हुँदैन। अब एक तला अझै बाँकी छ भनेपछि यो स्ट्रक्चरमा लगभग अझै 1.5 देखि 2 करोड खर्च हुन्छ भने फेन्सिङमा चाहिँ मेन खर्च भनेको फेन्सिङमा टाइल, ग्रेनाइट, मार्बल हरेक कोठामा शौचालय छ, त्यहाँ अब पेन चाहियो, सिट चाहियो, धाराहरू चाहियो, टाइल्स चाहियो। अनि त्यसपछि हरेक कोठामा चाहिँ किचन छ, किचनमा किचनको उयो चाहियो, त्यसपछि गएर टाइल्स लाउनु पऱ्यो, ग्रेनाइट लाउनु पऱ्यो, धाराहरू गर्दाखेरि त मुलुक खर्च हुन्छ, रङ रोगन गर्दाखेरि त ठुलो खर्च हुन्छ।
किचनको सबै कुरा रङ
यद्यपि यहाँ सबैको साथ स्नेह छ। आज यो दृश्यहरू यहाँबाट देखाउँदै गर्दाखेरि अब भने हामी छ ढलानको कर्म अगाडि बढेको छ, उहाँको दृश्य देखाउँछौँ। चक्रबन्धु बुवाले के भन्न चाहनुहुन्छ? के छ हजुरलाई अनुभव के छ हजुरको? आज भोजन पनि गर्नु भएन क्या?
गरेँ होइन,
हामीले त भोजन गरेर आयौँ, हजुर बिहानै आउनुभयो।
बिहान 5:30 बजीदेखिको आजको चाहिँ व्यवस्थापनमा चाहिँ
म बिहानै आएको। 5 बजे 5:30 बजीदेखि चाहिँ सिमेन्ट आइपुगेन भनेर घरि फोन गर्ने गर्ने त्यसैतिर लाग्यो।
हजुर,
अब यो समयमा अब
यो धार्मिक काम, सामाजिक काम गर्दाखेरि आत्मीय आनन्द चाहिँ भित्रदेखि आनन्द
एकदम पूर्ण रूपमा एउटा सक्सेस एउटा चाहिँ
सन्तुष्टि हुन्छ। सुत्ने बेलामा राम्रो निद्रा लाग्छ।
होइन, यहाँ आएर बस्दा नि अर्कै आनन्द हुन्छ।
होइन, एकदम भगवान्को दृश्य नै हुन्छ। यहाँ आएर चाहिँ राम्रो एउटा काम गरेर जाँदाको दिनमा एउटा चाहिँ निन्द्रा, एउटा चाहिँ आनन्द आउनु त छुट्टै पाटो छ। त्यो हुँदै गर्दा पनि एउटा चाहिँ सपनामा पनि एउटा भगवान्ले आएर चाहिँ एउटा कृपा गरिबस्नु भएको छ, जहाँ लाग्नु भएको छ, जुन हिसाबले चाहिँ भक्तजनहरूले चाहिँ एउटा विश्वास गरेर एउटा गुरुको माध्यमबाट हामी पनि जोडिएको छौँ र त्यही कुरालाई अघि हाम्रो चाहिँ सल्लाहकारजीले भने जुन मुठी मुठी एउटा चाहिँ आफ्नो घाँस काटेर आफ्नो चाहिँ बाबु नानीहरूको चाहिँ खर्च कटाएर एउटा जम्मा गरेको वृद्ध वृद्ध चाहिँ बुवा आमाहरूले जुन हिसाबले एउटा चाहिँ परिकल्पना गरेर एउटा सङ्कल्प गरेर चाहिँ यस मातापिता सेवा आश्रमलाई सहयोग गर्नुभएको छ, त्यो सहयोगको सदुपयोग, भरपूर्ण सदुपयोग होस् भन्ने चाहिँ हेतुका साथ एउटा चाहिँ उहाँहरूको एउटा शक्ति र गुरुको शक्तिले त्यो हामी पनि प्रेरित भएर त्यसलाई हामीले कसरी सुसम्पन्न गर्न सक्छौँ भन्ने चाहिँ एउटा भित्रैबाट एउटा चाहिँ ऊर्जा भगवान्ले पनि त्यसलाई एउटा शक्ति र साथ दिनुभएको छ। यो प्राकृतिकले पनि हरेक विपद यस अहिलेको यो हाम्रो परिवेशमा विपदको परिवेश छ हाम्रो नेपाल अधिराज्यभरिले लिएर विश्वमै अहिले यो विभिन्न यो पानीको कारणले गर्दाखेरि यावत ठाउँहरूमा अहिले विजयदशमीको चाहिँ सुरुवातकै क्रममा चाहिँ आफ्नो गन्तव्यमा चाहिँ पुग्न सक्नु भएको छैन, आफ्नो घर परिवारसँग चाहिँ भेट्न पाउनु भएको छैन। यद्यपि त्यो हुँदै गर्दा पनि हामी देवघाट क्षेत्रमा यो मातापिता सेवा आश्रम निर्माणको लागि कुनै कुराको चाहिँ कमी कमजोरी छैन र हामी चाहिँ सद्भावसँग हामीले सोचे अनुरूप चाहिँ भगवान कृपा भइरहेको छ र त्यही अनुरूप हामी पनि अगाडि बढिरहेका छौँ। यसमा अति आनन्द, मन भित्रैदेखि यति आनन्द र यति प्रफुल्ल छ भन्ने कुरा त अब भनिसाध्यै नै छैन गुरु महादेव। अहिले
जीवनको अन्तिम क्षणमा भगवान्ले सोध्दै गर्दाखेरि बाबु के काम गरेर आयो त भन्दाखेरि गर्वको साथमा हामीले यो काम गऱ्यौँ भन्न पाइने अवस्था बन्दैछ।
ढुक्कसँग भन्न पाइन्छ,
होइन, भनिएको छ अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम परोपकार पुण्याय पापाय परपीडनम। यो परोपकारको चाहिँ कर्म गर्नु चाहिँ यो मनुष्य जीवनको सार्थकता हो कि यो चाहिँ जुन चाहिँ
कर्म गर्नु फलको आशा नगर्नु
आश नगर्नु। त्यस कारणले गर्दाखेरि के छ भने यो परोपकारको काममा हामीले जुट्न पाउँदाखेरि हामीलाई नै अभाग्य चाहिँ हामीले पुण्य अघिल्लो जन्ममा पनि हामीले पुण्य कर्म गरेका रहेछौँ कि भन्ने खालको चाहिँ हामीलाई आफैलाई आनन्दको महसुस भइरहेको छ।
एउटा महसुस छ।
हजुरको जीवनको अन्तरालमा धेरै सङ्घर्ष पनि गर्नुभयो, विदेशमा गएर राम्रैसँग कमाइ पनि गर्नुभयो, नेपालमा आएर बिजनेस व्यापार पनि गर्नुभयो राम्रैसँग। अब त्यो बिजनेस व्यापार गरेर करोडौँ कमाएको भन्दा सुख सन्तुष्टि सायद यसमा छ होला, होइन?
यसमा चाहिँ अब एउटा जीवनको यात्रामा चाहिँ धेरै कुराहरू विभिन्न कठिनाइहरूलाई पार गर्दै र एउटा चाहिँ म नेपालदेखि
हजुर हजुर हजुर। जस्तो यहाँ आफ्नै पानी खाएर आफ्नै चिया खाएर एक पैसा पनि खर्च नलिकन जुन विशुद्ध रूपमा काम गर्नुभएको छ, उता करोडौँ कमाएको भन्दा यसमा सन्तुष्टि बढी, आत्मसन्तुष्टि।
अति आत्मसन्तुष्टि छ। किन भन्दाखेरि चाहिँ अब मैले अघि नै सुरु गरिसकेँ, विदेश गएर पनि एउटा चाहिँ आर्थिक समस्या, अब हामी अहिलेको चाहिँ परिवेशमा चाहिँ पैसा नै सबै कुरा हो भनेर हामी दौडिरहेका छौँ। अब त्यो कुरा चाहिँ मैले पैसा र हाम्रो मानव जीवन के हो भन्ने कुरा चाहिँ थोरै आफ्नो चाहिँ जीवनमा चाहिँ मैले चाहिँ पाएको एउटा अनुभव चाहिँ के छ भनेपछि हिजो मसँग नि केही पैसा नहुँदाखेरि म पैसाको दौडानमा चाहिँ 17-18 वर्ष विदेशिएर बा आमा घर परिवार सबै छोडेर म विदेश, पैसाले मलाई विदेश पुगाएको थियो भनेदेखि जब मैले चाहिँ त्यहाँ आफ्नो कर्म गर्दै गएँ, कर्म गर्दै जाँदाखेरि जुन रूपको चाहिँ मलाई चाहिँ एउटा आर्थिक एउटा चाहिँ प्राप्त भयो, त्यो आर्थिक भन्दा अहिले चाहिँ म नेपाल फर्केर आएर यहीँ आएर पनि आफ्नो बिजनेसहरूमा पनि केही समर्पित हुने एउटा चाहिँ जमर्को गरेको थिएँ। अब विविध कारणले गर्दा त्यहाँ चाहिँ म सफल हुन नसक्दै गर्दा पनि र अहिले यस मातापिता सेवा आश्रममा आएर चाहिँ एउटा चाहिँ सहयोग गर्ने एउटा सद्भाव आफ्नो हिसाबले चाहिँ यहाँ बसेर चाहिँ एउटा काम गर्दाखेरि जति हिजो मलाई चाहिँ 2-4 लाख महिनाको चाहिँ 4 लाख रुपियाँसम्म मैले चाहिँ एउटा आर्थिक एउटा महिनाको चाहिँ आर्जन गरेको थिएँ भने त्योभन्दा अहिले मैले यहाँ आएर 4 रुपियाँ आफ्नो गोजीबाट खर्च गरेर काम गर्दा जति मलाई आनन्द छ, हिजो 4 लाख कमाउँदाखेरिको आनन्द महसुस चाहिँ भन्दा अहिलेको 4 रुपियाँ खर्च गरेर चाहिँ आफ्नो गोजीबाट 4 रुपियाँ खर्च गरेर यहाँ सेवा गर्न पाउँदाखेरि मलाई त्यति आनन्दित हुन्छ। एउटा चाहिँ यो भगवान कृपा हो अथवा गुरुको कृपा हो अथवा भक्तजनको कृपा हो, म आफूले नै आफूलाई चाहिँ यो कुरामा चाहिँ अनुसरण गर्न सकिरहेको छैन, यो भगवान कृपा नै हो।
भगवान्ले खटाएरै आफ्नो सेवा लिनुहुन्छ। यो सेवा सबै ठाकुरजीको सेवा हो, यो सबै मानव सेवा भनेको पनि भगवत कृपाले नै पाइने कुरा हुन्। र हामी यसमा बडा आनन्दको साथमा समितिका पदाधिकारीगणहरूले यस बडो उत्साहित भएर कर्म गरिदिनु भएको छ। 1 दिन, 2 दिन, 5 दिन, 10 दिन, 1 महिना, 2 महिना पो करले काम गरिन्छ त होइन, वर्षौँसम्म काम गर्नु त भित्रदेखि रहर नै जाग्नुपर्छ। पक्कै पनि भगवान्ले भित्रदेखि नै उहाँहरूलाई प्रेरणा जागृत गराइदिनु भएको छ। र सुन्दर दृश्यहरू हामी देख्दै गर्दाखेरि आज यो सुन्दर पावन दृश्यहरू छ ढलान, चौथो तलाको छ ढलानको दृश्यहरू हामी यहाँहरूलाई देखाइरहेका छौँ। योभन्दा माथि अझ एक तला ढलान हुन्छ र पाँचौँ तला ढलान भएपछि चाहिँ हामी यो बिल्डिङलाई रोक्छौँ। पछि गएर आवश्यकता पऱ्यो भने एउटा तला चाहिँ ट्रस लगाएर पनि जान हामी सक्छौँ। यद्यपि त्यो आवश्यकता नरहला जस्तो लाग्छ। यति ठुलो बिल्डिङ बनेपछि भक्तहरू कति आउनुहुन्छ, कतिको बसाइ हुन्छ, पछि गएर आवश्यकता भयो भने छैटौँ तला पनि हामी लान सक्छौँ। र अरू बिल्डिङहरू चाहिँ आवश्यकता अनुसार हामी थप्दै जाने। माघबाट हामीले मन्दिरको कामलाई अगाडि बढाउँछौँ र मन्दिरको निर्माण कार्य अगाडि बढ्नेछ। जय श्री राधे श्याम। अब भने हामी सुन्दर दृश्यहरू दर्शन गर्नेछौँ। जय जय होस्।
हजुर समीमा पुरै ल्याऊ त माथि तल 8 mm।
काम गरौँ न। हामी यतिखेर छ ढलान क्रममा सहभागी भइरहेका छौँ सज्जन। र हाम्रो इन्जिनियर हाम्रो सुरेशजी हुनुहुन्छ र हाम्रो इन्जिनियर विपिनजी हुनुहुन्छ। उहाँहरूले आफ्नो काम चेक गर्दै हुनुहुन्छ, कसरी कसरी निर्माण भइरहेको छ भन्ने कुराहरू चाहिँ, ढलान कसरी भइरहेको छ, कति इन्च हुनुपर्ने यावत कुराहरू चाहिँ हाम्रो इन्जिनियरको टिम जो कि यहाँ खट्नु भएको छ, कतै पनि समस्या नहोस्, कतै पनि कमी कमजोरी नहोस् भनेर हामीले इन्जिनियरको टिमलाई पनि यहाँ खटाइरहेका छौँ र उहाँहरूले आफ्नो तरिकाले चेक गर्ने काम गर्नुभएको छ। सुरेशजी, 2 मिनट टेलिभिजनको लागि गफ गर्छौँ हामी। अहिलेसम्म निर्माणको सुरुवातदेखि नै हजुरले हेर्नुभएको छ, ड्रइङ गर्ने कामदेखि लिएर यस्ता सारा स्ट्रक्चरदेखि लिएर सबै काम हजुरले हेर्नुभएको छ। समग्रमा के छ अहिलेको अवस्था बिल्डिङको, के छ ल?
होइन, यो अहिलेको समयमा यो अवस्था छ। अहिले धेरै नै राम्रो स्ट्रक्चरहरू, सबभन्दा मेन कुरा स्ट्रक्चर हो बिल्डिङको, घरको सबै कुरा धान्ने भनेको यो स्ट्रक्चर त अति नै राम्रो बलियो र ठेकेदार साहबले पनि राम्रो काम गर्नुभएको छ। सबै कुरा ठिक छ सर अहिलेसम्म।
राम्रो छ नि। सम्भवतः देवघाटमा यो यति ठुलो बिल्डिङ अहिलेसम्म बनेको छैन।
भन्नु पऱ्यो अग्लो बिल्डिङै हो त्यो घाटमा अहिले।
अग्लो पनि छ, फराकिलो पनि छ, कोठाहरू पनि धेरै नै छन्।
सुविधाजनक छ बिल्डिङ।
सुविधा छ हरेक कोठाहरूमा, त्यही अनुसार सुविधाजनक तयारी पार्ने प्रयास गरेका छौँ। यसमा यहाँहरूको ठुलो योगदान छ। टिभी हेर्ने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई अब यो देवघाटमा आएर एकचोटि भ्रमण गरिदिनु होला,
वृद्ध वृद्धाहरू आएर बसिदिनु होला।
बसिदिनु होला आएर, अब रुम आफ्नो सुविधाजनक रुमहरू छ, आएर हेरिदिनु होला।
र सुविधा सम्पन्न यो भवन बन्ने कामको पछाडि चाहिँ हाम्रो विपिनजी हुनुहुन्छ र सुरेशजी, दुवै इन्जिनियर हुनुहुन्छ। उहाँहरूले सुरुवातदेखि नै अत्यन्तै सहज तरिकाले यो निर्माण क्रममा अगाडि बढिदिनु भएको छ, सहयोग गर्नुभएको छ। र अब लगभग लगभग हामी चौथो तला माथि आउँदै गर्दा अब एक तला बाँकी रह्यो होइन?
अब एक तला माथि ढलान बाँकी छ।
हजुर,
हामी अहिले ग्राउन्ड फ्लोरको चाहिँ हामीले प्लास्टर पनि भ्याइयो, फर्स्ट फ्लोरको हामीले पार्टिसन वाल सबै भ्याइसकेका छ। अब हामी सेकेन्ड फ्लोरको चाहिँ अब हामी पार्टिसन तत्कालै सुरु गर्दैछौँ। अहिले हाम्रो थर्ड फ्लोरको चाहिँ हामीले यो अहिले यो ब्लक ए सेक्सनको चाहिँ हामीले अहिले ढलान भएको छ। अब यो पछि लगत्तै अब फेरि थर्ड फ्लोरको बी सेक्सनको हामीले ढलान फेरि अब तयारी त्यो पनि गर्ने अब हामी पुरै तयारीमा लागिरहेछौँ।
जस तिहारसम्म त्यो पनि हुन्छ होला है। समग्रमा राम्रो छ नि। टिभी हेर्ने श्रोताहरूलाई जसले यहाँ सहयोग गर्नुभएको छ, जसले कोठा पनि बनाउनु भएको छ, समग्रमा चाहिँ बताउनुहोस् न।
सबै कुराहरू समग्र रूपमा
होइन, समग्रमा यहाँ बनेको जुन कन्स्ट्रक्सन छ, हजुरहरूले गर्नुभएको सहयोग चाहिँ सही ठाउँमा सही सदुपयोग भएको छ। त्यस्तो कच्ची बनाउने अथवा यो कमसल बनाएर दुई पैसा कमाम भन्ने त्यस्तो खालको छैन। यो एकदम विशुद्ध इन्जिनियरिङ सिस्टममा नै बनेको छ। यो सबै नक्सा पास प्रक्रिया, सुपरभिजन, यो सबै एकदम सिस्टमेटिक। हजुरहरूले गर्नुभएको दान सहयोग हुन्छ, त्यो चाहिँ सही ठाउँमा सही सदुपयोग भएछ। यो बिल्डिङमा चाहिँ हजुरहरू विश्वसनीय हुनुहोस्।
र यो निर्माण काम अगाडि हुँदै गर्दाखेरि हाम्रो इन्जिनियरको टिमले पनि निरन्तर रूपमा यसलाई निगरानी गर्नुभएको छ र उहाँहरू यहीँको स्थानीय पनि हुनुहुन्छ। स्थानीय पनि हुनुभएको हुनाले निरन्तर रूपमा प्रत्येक दिन आउने हेर्ने गर्न पनि उहाँहरूलाई सहज भएको छ। र सुन्दर दृश्यहरू यहाँबाट देखाइएका छौँ सज्जन। मातापिता सेवा आश्रमको निर्माण अब सम्पन्न हुँदै गर्दाखेरि यहाँहरू सबैलाई, हजुर हामी सबैलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र यो चौतलामाथि आउँदै गर्दाखेरि सुन्दर दृश्यहरू, यो वारिपारीको यो हरियाली पनि बडा सुन्दर देखिएको छ देवघाटको। सबै देखाउनुहोस् बाबुलाई, सर घुमाएर देखाउनुहोस्, बडा सुन्दर देखिएको छ देवघाटका पुरै मनोरम दृश्यहरू यहाँबाट हामी देख्न सक्छौँ। नजिकै यो मुक्तिनाथ मन्दिर र बद्रीनाथ मन्दिर नजिकै रहेका छन्। यो बिचमा चाहिँ हाम्रो आश्रम रहेको छ। मुक्तिनाथ मन्दिर र बद्रीनाथ मन्दिरको बिचमा यो देवघाट दिव्यधाम मातापिता सेवा आश्रमको निर्माण कर्म अगाडि बढेको छ र सुन्दर दृश्यहरू यहाँबाट हामी देखाइरहेका छौँ। जय श्री राधेश्याम, जय श्री राधेश्याम।